यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज हामीले हाम्रो कम्प्युटरमा भर्चुअल बक्स कसरी सेट गर्ने भन्ने कुरा देखाउँदैछौँ है त। त्यसको लागि यो www.virtualbox.org मा जाने। हामी किन यसरी भर्चुअल बक्स इन्स्टल गर्छौँ भन्दाखेरि एउटै कम्प्युटरमा विशेष गरेर दुईटा अपरेटिङ सिस्टम एकैपटक प्रयोग गर्न सम्भव हुँदैन है। त्यसले गर्दा यो भर्चुअल बक्स प्रयोग गरेर यसले चाहिँ दुईटा फरक फरक डिभाइस भएको जस्तो अनुभूति यसले गरिदिन्छ है त। त्यसको लागि यो डाउनलोड भर्चुअल बक्स गर्नुपर्ने हुन्छ। यो डाउनलोड हस्टमा क्लिक गर्ने, मैले क्लिक गरिसकेको छु। त्यसपछि यहाँबाट डाउनलोडमा हेर्ने, डाउनलोडमा छ यो भर्चुअल बक्स, यसमा क्लिक गर्दैछु मैले। अब त्यसपछि यसले यास भन्छ, यास क्लिक गर्ने। म बाहिर डेस्कटपमा आउँछु। त्यसपछि नेक्स्टमा क्लिक गरौँ, नेक्स्टमा क्लिक गरौँ, यसमा क्लिक गरौँ, अनि यसमा क्लिक गरौँ, अनि यो सबै कुरालाई टिक लगाएर यसमा क्लिक गरौँ, इन्स्टलमा क्लिक गरौँ। अब यो इन्स्टल हुँदैछ है त। यो कम्प्युटरमा इन्स्टल भइसकेको छ। अब start Oracle virtual box after installation भनेको छ, फिनिस गरौँ। यसलाई सबैलाई हामीले काटौँ, बाहिर जाउँ। अब यो यहाँ चाहिँ भर्चुअल बक्स इन्स्टल भइसकेको छ है त। अब यसमा हामीले नयाँ मेसिन राख्नका लागि न्युमा क्लिक गर्ने अनि बाँकी इन्फर्मेसन हामीले यहाँ दिन्छौँ। बिस्तारै ध्यान अब के के गर्ने है त, सबै कुराहरू हामीले पछि गर्छौँ। यसमा चाहिँ नयाँ सिस्टम राख्नका लागि यहाँबाट मेसिनबाट जान सकियो, फाइलबाट जान सकियो। अब जे होस् यहाँ सेटिङ छ, जे कुरा छन् यो सेटिङ हामीले गर्न सक्छौँ है त। र अर्को भिडियोमा हामीले विन्डो 10 अर्को सिस्टममा अथवा यो भर्चुअल बक्समा कसरी इन्स्टल गर्ने भनेर देखाउनेछौँ। र आजका लागि यति नै। हस्त नमस्कार।